म चाहिँ अस्ट्रेलियाको क्यानबेराबाट आएको हो। आजभन्दा 8 वर्ष अगाडि मेरो हस्बेन्डको बाहिर जानको लागि चाहिँ मैले मन इच्छा गरेको थिएँ लागोस् भनेर। त्यस पछाडि चाहिँ भिजा लाग्यो। त्यसपछि गएपछि 8 वर्ष अगाडि गरेको जुन भाकल थियो त्यो पुरा गर्न चाहिँ हामी क्यानबेराबाट यहाँ काठमाडौँ हुँदै इटरी हुँदै यहाँ आइपुग्यौँ। तर बिचमा चाहिँ एकदमै पानी पर्यो, पहिरो गयो। त्यो सुन्दा चाहिँ अब नजाने हो कि भन्ने पनि भयो। तर अब त्यत्रो टाढाबाट आइसके पछाडि चाहिँ दर्शन गर्नुपर्छ भनेर चाहिँ हामी उता इलामको बाटो जान लागेको थियौँ सुरुमा चाहिँ। तर पछि यता धरानको बाटो के अरे खुल्ला हुँदै हामी धरान हुँदै धनकुटा सबै त्यो बाटो हुँदै यहाँसम्म आइपुग्यौँ। र सुरुमा चाहिँ सुनेको मात्रै थियौँ होइन, अब माताको शक्ति अपरम्पार छ भनेर। तर विशेष गरी चाहिँ अब तल्लो फेदी माथिल्लो फेदी भन्दै हामी आइपुग्यौँ। सक्दिनँ जस्तो लागेको थियो, तर यति त्यो एनर्जाइज हुन्छ नि, आउँदा गाडीमा पनि हामी एकदमै कठिनाइ बाटो आइपुग्यौँ, सरल बाटो चाहिँ आएनौँ। त्यति हुँदा पनि त्यो शक्ति कहाँबाट आयो थाहा छैन होइन, त्यस्तो एनर्जी फिल भयो। र हिँड्नु अब उहाँ चाहिँ हामी त्यस्तो धेरै नहिँडेको कारणले चाहिँ हिँड्नु गाह्रो हुन्छ कि जस्तो पनि लाग्यो। तर बिस्तारै बिस्तारै आउँदाखेरि चाहिँ म तल आएर म एकदम रोएँ पनि, एकदमै रोएँ होइन। अब माको सोच्नु न, आफ्नै बच्चाहरू आएको माको अगाडि आउँदाखेरि कस्तो फिल हुन्छ होइन। तीमाथि अब विदेशमा बस्दा त यति धेरै कठिनाइ यति धेरै हुन्छ कि अब त्यो फर्स्ट जेनेरेसनले धेरै नै दुःखहरू भोग्नु परेको हुन्छ। त्यो सबै कुरा मनमा राखेर एकदम माको अगाडि चाहिँ रोएँ, म एकदमै रोएँ। र यहाँ आएर जुन हामी हिमालहरू देख्यौँ त्यो सबै यहाँको एउटा शक्ति भनौँ न, माले एकदमै कृपा गर्नुभएको छ। म भन्छु सबैजना नेपालीहरूलाई चाहिँ मा यहीँबाट म के आशीर्वाद गर्छु भने उहाँहरूलाई चाहिँ कृपा गर्नुहोस्, त्यही मेरो कामना छ।